अहिलेको समयमा चार दिवारीभित्र घरभित्र बस्नेको हात हातमा पनि सोसल मिडिया भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पेसा फस्टाएको त छ, तर कम्पिटिसन टफ छ। पहिला जस्तो छैन, कम्पिटिसन टफ छ, गन्दगीवाला कम्पिटिसन होइन, नबुझिकन guarantee warranty this and that भनेर त्यो धेरै चिज आएपछि कस्टमरहरू कन्फ्युजन, म्याक्सिमम् कस्टमरहरू कन्फ्युजन हुने, प्रडक्ट पनि यति धेरै आएको छ। त्यही विषयमा केही गरेर सोसियल मिडियामा बोलौँ भन्दा तँभन्दा जाने कोही छैन नि भन्ला जस्तो होइन। भाइरल भन्ने शब्दले गर्दाखेरि मान्छे भाइरल हुन खोजेर कहिले उसलाई सतो सराप, कहिले उसलाई के भनेर, त्यसले भनेको यस्तो भनेर एकदमै उ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एक किसिमको मनको कता कुनामा डर लागिरहेको छ उनीहरूले गर्दाखेरि। किन फिल्ड त एउटै हो नि त। जुन कुनै पनि सर्भिस तपाईँ गर्न आउँदै हुनुहुन्छ भने पहिला सुरुमा त्यो सर्भिसको के के फाइदा बेफाइदाहरू छ, कस्तो हुन्छ, तपाईँको पनि समय र के भन्छ आफ्नो मनी त्यही अनुसारको होइन, पैसा त्यही अनुसारको महत्त्व छ भने हामीसँग पनि समय पनि सँगसँगै तपाईँहरूलाई सर्भिस दिएको हिसाबले पाउने पारिश्रमिक जुन छ त्यसले प्रडक्ट आउँछ, त्यसले भाडा तिर्छौँ, त्यसले कतिजनाको घर खर्च चलिरहेको हुन्छ। हामीले पनि त बेकारमा तपाईँलाई चाहिँ टाउकोमा एउटा क्रिम दल्ने बित्तिकै लिने होइन, त्यसको प्रोसेसहरू हुन्छ, 3-4 घन्टा लाग्ने काम छ भने 3-4 घन्टा लागिरहेको हुन्छ। त्यो भएर चाहिँ खर्च गर्न आउँदाखेरि बुझेर आउनुहोस्। तपाईँहरू ग्यारेन्टीको पछि लागेर चाहिँ त्यहाँ त ग्यारेन्टी भन्छ भनेर नआउनुहोस्। ग्यारेन्टी भन्ने चिज के पनि हुँदैन। भाइरल भएको प्लाज्मा ट्रिटमेन्टकै कुरा गरौँ न, होइन, रिकल चट्ट जान्छ, this and that होइन, सबैले हेरि नै राखिरहनु भएको छ, चट्ट जान्छ यो त्यो। अब त्यो प्लाज्मा ट्रिटमेन्टको प्लाज्मा पेन पहिला सुरुमा रङ चलाइदिरहेको हुन्छ होइन, कति डक्टरहरूले बोली पनि राख्नु भएको छ जताभावी नगर्नुहोस् है, नगर्नुहोस् है। कतिवटा फेसियल, कतिवटा ट्रिटमेन्टहरू डक्टरले नै गर्न सक्ने हुन्छ कि ब्युटिसियनले गर्न सक्ने हुँदैन कि। जब एकल भइसके पछाडि, विधवा भइसके पछाडि राम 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 यो समाजले छोरी मान्छेलाई हेर्ने नजर, अझ विधवालाई हेर्ने नजर। हामी त काठमाडौँमा जन्मे हुर्केको हो नि त, गाउँमा त झन् कस्तो होला कि इमेजिन नै गर्न सकिनँ। यो ठाउँमा आइपुग्दाखेरि र मैले सेकेन्ड म्यारिड गरेँ होइन, मैले अहिलेको समयमा सेकेन्ड म्यारिड गरेँ। मेरो हस्बेन्ड शाह हो होइन। अब भन्नुपर्दाखेरि त श्रेष्ठ महरा भन्दा शाह ठुलो भन्छ नि त कास्टमा भन्नुपर्दाखेरि त होइन कतिजनाले। तर मेरो लागि महरा कास्ट यस्तो भइदियो कि क्या, यस्तो भइदियो कि मैले अब चाहेर पनि म छोड्न सक्दिनँ, किनभने मसँग छोरा छ, म छोराको लागि पनि यो छोड्न सक्दिनँ। तिम्रो आँखामा आँसु झार्न दिन्न, अति नै मन परेर ल्याएको हो। तिम्रो परिवार मध्येमा तिमी फरक पनि छौ, तिमी कस्तो कस्तो बुझ केटाएको छौ, त्यो भएर मलाई अति मन परेर ल्याएको भन्नुहुन्थ्यो। उहाँले उहाँसँग बिताएको जीवनमा कहिले पनि आँखामा आँसु त्यही फर्स्ट थियो त्यो भागेर गएको टाइममा। त्यस पछाडि जुन बेला म रोएँ उहाँले देख्नुभयो।
कति वर्ष पछाडि उहाँको निधन भएको?
धेरै धेरै नै म, किनभने बाबु त धेरै पछि अब म पाएको हो, मैले त्यो ग्यापिङ पनि मलाई हिसाब गर्न मन लाग्दैन। त्यो सम्झ्यो भने यो दुइटा आँखाबाट आँसु अनावश्यक झर्छ, जुन म कन्ट्रोल गर्न सक्दिनँ। अनि मन दिनभरि काम गर्नै मन लाग्दैन। अहिले कुरा गर्दा गर्दै आँखामा आँसु आइसक्यो। मलाई बिगार्ने धेरै आएको थियो, मलाई बिगार्ने धेरै आएको थियो। इभन अहिले पनि म हेर्छु कि मैले चिनिरहेको साथीभाइहरू जो जेन्ट्स साथीभाइहरू, म्यारिड भइसकेको साथीभाइहरू पनि, अनि कहिले खाजा खान जाउँ, कहिले कफी खाउँ, कहिले कता जाउँ, कहिले के गरौँ, म एकल हुँदाखेरि त्यो किसिमका प्रवृत्तिहरू देखाउने। मलाई लोग्ने भन्दा पनि मैले मेरो लोग्नेको माया कस्तो हुन्छ, के हुन्छ सबै मैले फिल गरेँ, पाएँ पनि, मैले सम्पूर्ण पाएँ। तर मेरो छोराले बाबा भन्ने शब्द उच्चारण राम्ररी गर्न नपाउँदै बाबा खोसियो। मेरो हस्बेन्डले प्राउडली भन्नुहुन्छ क्या, अहिलेको हस्बेन्डले, उसको अधिकारको कुरा हो होइन, उसँग महराको रगत छ होइन, अनि उसको हरेक प्रपर्टीको सबै चिजमा उसको महरा नाम छ होइन, अनि उसले श्रेष्ठ राख, उसले महरा राख, उसले शाह राख, उसको अधिकारको कुरा हो। यो चाहिँ न मैले खोज्न सक्छु न कसैले खोज्न सक्छ। त्यो कागती देख्नु हुँदैन। लक्ष्मी पूजाको दिन थियो, मेरो बाबाको मृत्यु लक्ष्मी पूजाको दिन भएको भएर चाहिँ लक्ष्मी पूजाको दिन थियो। हामी 3 दिदी बहिनी माइती गएको थियौँ। माइती गएर चाहिँ त्यो बेला जतिको घरमा फुल फुलेको कहिले पनि थिएन। अनि माला बुन्दै हामी भुजा खाएर टिभी हेरेर बसिरहेको थियौँ। बाबालाई पनि भुजा दिँदाखेरि मलाई कागती ले न भनेर भन्छु। बाबालाई अलिकति सर्किने थियो कि, अलिकति त्यो थुकहरू सर्किने, अमिलो सुरुको गर्सिन्छ फेरि सर्किन्छ, नखाइसु भन्दाखेरि मेरो ठुलो दिदी पनि बाबालाई अति माया गर्ने, होइन होइन ल्याउ न खानु मन भुजामा मोलेर खाइसु भनेर यस्तै कुरा भयो। त्यति भुजासुजा खाएर सुतेको थियो। बिहानको 4 बजे बाबा बित्नुभयो लक्ष्मी पूजाको दिनमा।
ए, लक्ष्मी पूजाको दिन है।
त्यो भएको कारणले गर्दाखेरि त्यो माला सबै बाबालाई चढायौँ, गऱ्यौँ। त्यो भयो। लक्ष्मी पूजा आउनुहुन्न, माला आउने कि बाबा।
सुस्माजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ र दिनहरू कसरी बितिरहेछन्?
म एकदम मेरो बिहानको सुरुवातदेखि नै म काममै व्यस्त हुन्छु, किनकि अलिकति बढी एक्सप्लान गरिरहेको छु। अनि नेपाल अधिराज्यभरि नै फेसियल हाउस खोल्ने जमर्को चलिरहेको छ, मलाई भूत सवार छ, किनभने कोही विदेशिनु नपरोस् भन्ने मेरो मुख्य उद्देश्य। अनि सबैभन्दा मेन त महिलालाई बढी टार्गेट गरेर चाहिँ मेरो मात्रै पेसामा होइन कि कुनै पनि पेसामा लाग्नलाई हामीले चाहिँ सिप पनि अनिवार्य छ। पढाइ सँगसँगै अहिलेको समयमा प्राविधिक शिक्षा जरुरी भइसकेको छ है भन्ने बारेमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यो किसिमको कुराहरू पनि गर्छु। किनभने हामीले पढाइको किसिमले कहिलेकाहीँ जागिर पाउन नसकौँला, सिपले कहिले पनि खाली बस्नु पर्दैन। त्यो हिसाबले गर्ने सबैलाई जागरुक गर्ने भएको भएर चाहिँ बिहानको आँखा मर्निङ गुड मर्निङ आँखाले जब भनिसकेदेखि नै बिजी हुन्छु म।
तपाईँ त एउटा सिनियर ब्युटिसियन पनि हुनुहुन्छ, फेसियल हाउस सञ्चालन पनि गरिराख्नु भएको छ, त्यसको सञ्चालक पनि हुनुहुन्छ। यो कति वर्ष भयो यो फिल्डमा लाग्नुभएको तपाईँ?
म 26 वर्ष भयो यो फिल्डमा लागेको
26 वर्ष भइसक्यो है।
भइसक्यो।
अहिले कतिजना स्टाफलाई रोजगारी दिइराख्नु भएको छ?
अहिले 300 प्लस छ मेरो स्टाफ।
300 प्लस। अहिले यो काठमाडौँमा मात्र नभएर अहिले फेसियल हाउस त हामीले काठमाडौँभन्दा बाहिर पनि त्यसको शाखाहरू देखिरहेका छौँ। अहिलेसम्म देशभरि कतिवटा शाखाहरू खोलिसक्नुभयो?
9वटा छ। खोलेको त खास भन्ने हो भने 12वटा थियो। 12वटामा 3टा कोभिडले खाइदियो, मेरो पनि 3टा बन्द नै गरेँ। अनि अहिले 9वटा छ, एउटा चाहिँ इटरीमा बल्ल चाहिँ ओपनिङ सुन भनेर चाहिँ हामीले हालेको छ। इटरीमा जति सक्दो छिटोभन्दा छिटो हामीले चाहिँ ओपनिङ गर्दैछौँ। खास यही नयाँ वर्षको उपलक्ष्यमा वैशाखमा ओपनिङ गर्ने तयारीमा थियौँ, तर दुर्भाग्य भनौँ न, अब जुन बिल्डिङमा जाने त्यही बिल्डिङमा आग लाग्नु भएको थियो।
ए, अस्ति भर्खरको कुरा होइन?
हुन चाहिँ हाम्रो त्यस्तो त केही नाश भएन, हाम्रो त भर्खर बनाउँदै थियौँ। त्यहाँ कतिजना पुरानो पसलहरू नाश भयो, जे जस्तो भए पनि म पनि त्यहाँको एउटा त्यो बिल्डिङको फ्यामिली मेम्बर बनिसकेका थिएँ। अरूलाई परेको पिर मर्का मलाई पनि त त्यत्तिकै म त्यहाँ आइसके पछाडि केही न केही किसिमले मलाई पनि धक्का लाग्यो, अलिक टाइम बनाउनको लागि रोकियो। त्यो हिसाबले गर्दा अलि ओपनिङ चाहिँ अलिकति लेट हुन गएको छ, तर इटरी छिरिसक्यौँ,
जस पूर्वमा पनि यसको आगमन भइसक्यो होइन त?
भइसक्यो।
ल, यो क्षेत्रमा यति वर्ष, यति धेरै लामो वर्ष लागिराख्नु भएको छ, पहिलेको र अहिलेको तुलना गर्दाखेरि यो क्षेत्रलाई कसरी हेरिन्छ, समाजले कुन रूपमा हेर्दो रहेछ? पहिलेको र अहिलेको कुरालाई तुलना गर्दाखेरि कतिको फरक पर्नु भएको छ?
पहिलाको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो थियो भने सबैको हात हातमा सोसल मिडिया थिएन। अनि सोसल मिडिया उ गर्नको लागि, फोटो खिच्नको लागि पनि अब स्टुडियो नै जानुपर्ने हुन्थ्यो। राम्रो फोटो खिच्यौँ भन्दा स्टुडियो जानुपर्ने हुन्थ्यो। अनि कसैको अब सोसल मिडियामै काम छ भने क्यामेरा फेस गर्न मात्रै राम्री हुन्थ्यो होइन। त्यो हिसाबले थियो भने अहिलेको समयमा चार दिवारीभित्र घरभित्र बस्नेको हात हातमा पनि सोसल मिडिया भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पेसा फस्टाएको त छ, तर कम्पिटिसन टफ छ। पहिला जस्तो छैन, कम्पिटिसन टफ छ, गन्दगीवाला कम्पिटिसन होइन, नबुझिकन guarantee warranty this and that भनेर त्यो धेरै चिज आएपछि कस्टमरहरू कन्फ्युजन, म्याक्सिमम् कस्टमरहरू कन्फ्युजन हुने, प्रडक्ट पनि यति धेरै आएको छ। हामी यो फिल्डमा लागेर त्यो प्रडक्टहरू कुन चाहिँ दिने कुन नदिने कुन के गर्ने कस्तो कन्फ्युज हुन्छौँ। त्यो भएर पुरै टेस्टर राखेर हेरेर हरेक स्किनमा हेरेर सर्टेन मात्रै हामीले हालिरहेको हुन्छौँ भने कसै कसैले अब ग्यारेन्टी नै भन्ने टाइपले चाहिँ सोसियल मिडियामा हालिदिँदाखेरि मान्छे कन्फ्युजन हुने, अनि त्यो ग्यारेन्टीको कारणले भोलि चाहिँ त्यो सोसियल मिडियामा बाजाबाज देखिराख्दाखेरि चाहिँ अलि आफ्नो फिल हो नि त, कस्तो मनमा कचक्क लाग्छ। अनि त्यही विषयमा केही गरेर सोसियल मिडियामा बोलौँ भन्दा तँभन्दा जाने कोही छैन नि भन्ला जस्तो होइन। आफूले बुझेको, आफूले पढेको, अब मैले अब 26 वर्ष अगाडिदेखि लागेको चिजमा 26 वर्ष पहिला जे सिकेको त्यही नै मैले कन्टिन्यू गरेको भए सायद मलाई अहिलेको नयाँ नयाँ टेक्नोलोजीहरू होइन, नयाँ नयाँ स्किनका प्रडक्टहरू यो के पनि थाहा हुँदैन थियो होला। मैले जुन बेला मैले चाहिँ कस्मेटोलोजी पढेँ त्यतिखेर पढ्दाखेरिको र अहिले पढ्दाखेरिको एकदमै भास्ट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि फेरि रिपिट डबल गरेँ मैले डक्टरसँग। यस्तो गरेर अहिलेको चलेको कम्पिटिसनमा आफै होमेर आफै नयाँ नयाँ के आएको छ भनेर सिकेर लाग्दाखेरि अनि कतिजनाले चाहिँ भर्खर सिकेको छ, भर्खर भाइरल भन्ने शब्दले गर्दाखेरि मान्छे भाइरल हुन खोजेर कहिले उसलाई सतो सराप, कहिले उसलाई के भनेर त्यसले भनेको यस्तो भनेर एकदमै उ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एक किसिमको मनको कता कुनामा डर लागिरहेको छ उनीहरूले गर्दाखेरि, किन फिल्ड त एउटै हो नि त, डर लागिरहेको छ। बुझेर बोलिदिनुहोस्, बुझेर गर्नुहोस्। सोसियल मिडियाको प्रयोग भनेको हामीले राम्रो चलाउन जान्यो भने एकदमै यसले बेनिफिट दिन्छ। यसैलाई नै हामीले चलाउन राम्ररी जान्यौँ भने त यहीँबाट फेरि भोलिको दिनमा मुख लुकाएर हिँड्नुपर्ने हुन्छ। बुझेर गर्नुहोस् भन्छु।
तपाईँको टिकटकमा पनि म भिडियोहरू हेरिरहेको हुन्छु, तपाईँले कुनै एउटा कस्टमरले कमेन्टमा लेखेको कुरालाई पनि यो चाहिँ यस्तो है भन्ने तरिकाले पनि रिप्लाई दिइराख्नु भएको छ, एकदमै राम्रो, किनकि त्यो कन्फ्युजन कुरालाई तपाईँले अलिकति क्लियर गरिदिइराख्नु भएको हुन्छ।
यस्तो पनि छ कि कस्टमर कन्फ्युजन हुन भनेको त्यो जायज कुरा हो। उहाँहरू यो फिल्डको नभएपछि, जस्तो म कुनै फिल्डको नभयो भने मलाई त्यो क्युरियोसिटी भयो र नबुझेर मैले कम्प्लेन गर्यो भने त्यो कम्प्लेनलाई उसले कम्प्लेन नलिएर चाहिँ त्यो कम्प्लेनलाई चाहिँ नबुझेर गर्नुभएको हो भनेर बुझाओस् जस्तो लाग्छ, जुन मेरो फिल्डमा म गर्छु। कसैले मलाई कम्प्लेन गर्ने टाइपले लेखेको छ भने उहाँलाई म बुझाउँछु, यो यस्तो हो, यो यस्तो हो। बुझ्नै चाहनु भएन भने त मेरो केही लागेन। मेरो कर्तव्य भनेको मैले सकेसम्म बुझाउँछु। अझ त्यति मात्रै नभएर मेरो सोसियल मिडियाबाट मैले बार बार भनिरहेको छु, जुन कुनै पनि सर्भिस तपाईँ गर्न आउँदै हुनुहुन्छ भने पहिला सुरुमा त्यो सर्भिसको के के फाइदा बेफाइदाहरू छ, कस्तो हुन्छ, तपाईँको पनि समय र के भन्छ आफ्नो मनी त्यही अनुसारको होइन, पैसा त्यही अनुसारको महत्त्व छ भने हामीसँग पनि समय पनि सँगसँगै तपाईँहरूलाई सर्भिस दिएको हिसाबले पाउने पारिश्रमिक जुन छ त्यसले प्रडक्ट आउँछ, त्यसले भाडा तिर्छौँ, त्यसले कतिजनाको घर खर्च चलिरहेको हुन्छ। हामीले पनि त बेकारमा तपाईँलाई चाहिँ टाउकोमा एउटा क्रिम दल्ने बित्तिकै लिने होइन, त्यसको प्रोसेसहरू हुन्छ, 3-4 घन्टा लाग्ने काम छ भने 3-4 घन्टा लागिरहेको हुन्छ। त्यो भएर चाहिँ खर्च गर्न आउँदाखेरि बुझेर आउनुहोस्। तपाईँहरू ग्यारेन्टीको पछि लागेर चाहिँ त्यहाँ त ग्यारेन्टी भन्छ भनेर नआउनुहोस्। ग्यारेन्टी भन्ने चिज के पनि हुँदैन, क्षणिक हो सबै चिजहरू, बुझेर आउनुहोस् भन्दा मेन भनेर चाहिँ धेरै बुझाइरहेको हुन्छ। भ्याएसम्म चाहिँ बुझाउने हामी डेस्कमा आउँदा पनि बुझाउने कोसिस गर्छौँ। कहिलेकाहीँ बिजी टाइममा पऱ्यो भने कहिलेकाहीँ पर्छ एक दुईजना त्यस्तैहरू, कोही बुझ्न पनि नचाहने। अहिले कम्पिटिसन टफ भएपछि कस्तो पनि देख्यो भने नि अलिकति चलेको पार्लर देखिसके पछाडि चाहिँ कोही कोहीको मनसाय नै त्यस्तै हुन्छ कि क्या हो, राम्रो सर्भिस गर्दा गर्दै नि बुरुक बुरुक परेर यहाँ त म कम्प्लेन गरिदिन्छु this and that भन्ने टाइपले पनि उयो गरिरहेको हुन्छ। बुझाउँदा बुझाउँदै सक्दैन कि कोही कोहीसँग चाहिँ होइन, त्यस्तोहरू सयमा एक दुईजना मात्रै हुन्छ, फेरि धेरैजना हुँदैन। ठिकै छ, अब उहाँहरू बुझ्नै चाहनुहुन्न, उहाँहरूको मनसाय बदनाम गर्नै आउनु भएको छ भने अब हाम्रो पनि केही लाग्दैन। अनि हस् हजुर, अब हजुरलाई त्यही इच्छा छ भने गर्नुहोस्, हामीलाई भाइरल चाहिँ नबनाइदिनुहोस् हजुर भन्छु हामी जतिखेर।
प्रोडक्टहरूको कुरा गरिरहँदाखेरि चाहिँ कतिपयहरूलाई चाहिँ अलिकति कन्फ्युजन भइरहेको हुन्छ, जस्तो अब एउटै प्रोडक्ट देखाइरहेको हुन्छ, यो चाहिँ ओरिजिनल हो है भनेर पनि कतिले मार्केटिङ गरिराख्नु भएको हुन्छ, तर त्यो चाहिँ अलिकति डुप्लिकेट पनि भइरहेको हुन्छ अनि मान्छेले कम्प्लेन गर्ने भनेको त्यही नै हो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? हामीले प्रोडक्ट छान्दाखेरि चाहिँ के कुरालाई ध्यान दिनुपर्छ?
धेरै जसो चाहिँ कस्तो हुन्छ भने अब हामीले डाइरेक्टली कम्पनीसँग लिइसकेपछि त त्यो त कहिले पनि डुप्लिकेट पर्ने डर हुँदैन होइन। तर कसैले चाहिँ बढी पर्सेन्टेज दिन्छु, बढी नाफा दिन्छु, कति किन्दा कति फाइदा दिन्छु भनेर कोही जो कोहीले आइरहेको छ अनि त्यस्तो अवस्थामा कुनै प्रडक्ट भाइरल भएर चाहिँ भाइरलवाला प्रडक्ट अलिकति महँगो, त्यसको कपीवाला प्रडक्ट चाहिँ सस्तो र मार्जिन बढी आउँछ भने त्यो किसिमले चाहिँ मान्छेहरूले चाहिँ व्यापार बिजनेस पनि गरिरहेको हुन्छ।
व्यापार बिजनेस गर्नेहरूलाई पनि के भन्न चाहन्छु भने हामीले कस्टमरलाई एक दिनको दुई दिनको सोच्यौँ भने त्यो कस्टमरले भोलि थाहा पायो भने तपाईँको पसल छिर्दैन नि त। त्यो भएर चाहिँ त्यो कस्टमरलाई लङ टर्म सोचेर चाहिँ त्यस्ता प्रडक्टहरू आफूले छानेर आफूले बुझेर ओरिजिनल हो होइन सबै रिसर्च गरेर अनि मात्रै प्रस्तुत है भन्छु। जुन कारणले गर्दाखेरि जो कस्टमर छ उहाँले कतै 2 रुपियाँ सस्तोमा पाउनु भएको छ भने पनि होइन त्यहाँ चाहिँ ओरिजिनल पाउँछ है भनेर आफूसँगै फर्केर आउनुहुन्छ। त्यो खाले किसिमले चाहिँ बिजनेस गर्नुहोस् भन्छौँ। जुन फेसियल हाउसले आजसम्म गरेको त्यही नै छ। कस्मेटिक प्रडक्टमा कति कन्फ्युजन छ। कस्मेटिक प्रडक्ट भन्ने बित्तिकै डक्टरले पनि नलगाउनुहोस् है भन्ने पनि भनाइहरू छ। मेरैमा कति डक्टरहरू सर्भिस लिन आउनुहुन्छ, जुन मैले गर्न नसक्ने चिज डक्टरले गर्ने ठाउँमा डक्टर कहाँ जान्छु म। डक्टरले ब्युटिसियनले गर्ने चिजमा मेकअप गर्न आउनुहुन्छ, कहिले पार्टीमा जाँदा, कहिले हेयर कलरहरू गर्न आउनुहुन्छ, कहिले फेसियल गर्न आउनुहुन्छ। हामीले गर्ने फेसियल र डक्टरहरूले गर्ने फेसियल फरक फरक छ। अहिले डक्टरले पनि फेसियल गर्न थाल्नुभयो, तर उहाँहरूको ट्रिटमेन्ट किसिमको फेसियल हुन्छ। तर मसाजवाला फेसियल र रिल्याक्सलाई त फेरि फेसियल ब्युटी पार्लरै धाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ क्षणिक ब्लिचिङहरू भएको प्रडक्टहरू पऱ्यो भने क्षणिक त राम्ररी टिटिक्क त टर्काइदिन्छ नि, तर हामी कस्तो वातावरणमा हुर्केको छौँ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। हाम्रो देश नेपाल यति धेरै पल्युसन भएको देश र सेकेन्ड नम्बरमा अस्ति भर्खर परिसकेको देश भयो। यस्तो अवस्थामा घामसँग डाइरेक्टली जुझ्छौँ हामी। एसीयुक्त वातावरणमा त हामी जन्मेको छैन, हुर्केको छैन हामी नेपाली, 100मा एक दुईजना होला होइन। अनि यस्तो अवस्थामा हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्ने कुरा याद गरेर चाहिँ प्रडक्टहरू पनि त्यही किसिमले लगाउनु पर्ने हुन्छ हामीले। अनि लगाएको प्रडक्टहरूमा ब्लिचिङहरू भइदियो भने, हिट परिदियो भने त अवश्य पनि ब्लिचिङले गर्दाखेरि स्किनमा क्षणिक राम्रो भएर चाहिँ स्किन पिल भइरहेकोहरू चाहिँ उल्टो चाहिँ स्किन चाहिँ डाकेस हुन जान्छ अनि बिग्रिन सक्छ। त्यो भएर बुझेर गर्ने हो। र छालामा डाइरेक्ट लगाउने प्रडक्टहरू सकेसम्म चाहिँ डक्टर सर्टिफाइड लगाउनु पर्ने हुन्छ। बाहिरी लगाउने त्यो सनब्लक, मोइस्चराइजर डक्टर सर्टिफाइड लगाइसकेपछि बाहिरी लगाउने लिपस्टिक, गाजल, अग्रम बग्रम त्यो हामीले बाहिरबाट लाउन सक्यौँ कि। मेन कुरा भनेको चाहिँ छालामा डाइरेक्ट हुने चिजहरू चाहिँ डक्टर सर्टिफाइड लाउनुपर्छ है भन्छु म। किनभने अहिलेको समयमा राम्री हुने होडबाजी चल्दाखेरि चाहिँ जुन पायो त्यो प्रडक्ट लगाउँदाखेरि धेरै स्किन प्रब्लम भएकोहरू पनि आइसकेको छ कि। अनि जुन प्रब्लम चाहिँ कस्तो हुन्छ भने एउटा बनाउन सक्ने प्रब्लम हुन्छ, एउटा बनाउनै नसक्ने गरेर बिग्रिसकेको प्रब्लम हुन्छ। त्यही भएको कारणले गर्दाखेरि बनाउन सक्ने प्रब्लमसँग त अझै जुझ्न सकिन्छ, बनाउनै नसक्नेमा त अनि खर्च के लागि गर्ने, त्यही राम्री हुनलाई होइन, सबैलाई देखाउनको लागि गर्ने। लास्टमा त्यो खर्च गरे अनुसारले कुरूप बनाइदियो भने अब अहिलेको समयमा भाइरल भएको प्लाज्मा ट्रिटमेन्टकै कुरा गरौँ न, होइन, रिकल चट्ट जान्छ, this and that होइन, सबैले हेरि नै राखिरहनु भएको छ, चट्ट जान्छ यो त्यो। अब त्यो प्लाज्मा ट्रिटमेन्टको प्लाज्मा पेन पहिला सुरुमा रङ चलाइदिरहेको हुन्छ होइन, कति डक्टरहरूले बोली पनि राख्नु भएको छ जताभावी नगर्नुहोस् है, नगर्नुहोस् है। कतिवटा फेसियल, कतिवटा ट्रिटमेन्टहरू डक्टरले नै गर्न सक्ने हुन्छ कि ब्युटिसियनले गर्न सक्ने हुँदैन कि। त्यो हरेक नसासँग रिलेटेड हुन्छ होइन, हरेक चिज हुन्छ। तर यहाँ चाहिँ अब कस्तो भइदियो भने हाम्रो भिसा नचाहिने देश इन्डियाबाट चाहिँ इजिली त्यहाँको मिसिनहरू छिरिसके पछाडि त्यो मिसिन व्यापारीहरूले चाहिँ सिधै सिकाइदिने, त्यो पछाडिको नबताइदिने। झन् अब चर्को गर्मी चलिरहेको छ, अब अहिले प्लाज्मा ट्रिटमेन्ट गर्नुहोस् त, त्यो पहिला के त्यो रिङ्कल होइन कि दाग बोकेर हिँड्नुपर्छ। अहिले म्याक्सिमम् आउनुहुन्छ प्लाज्मा ट्रिटमेन्ट गरेर दाग पर्मानेन्ट बसेर मेरो झन् बढी स्किन बिग्रियो भनेर कस्टमर आइदिनुहुन्छ होइन। त्यो गर्ने ठाउँमा त्यो उहाँहरूलाई चाहिँ त्यसको फिडब्याक पनि बताइदियो, त्यसको केयरिङ पनि बताइदियो भने उहाँले सोच्न सक्नुहुन्छ नि, म केयरिङ गर्न सक्दिनँ रहेछ, म यता जानुपर्छ त्यता जानुपर्ने काम छ, कहाँ त्यो घाम धुलो बचाएर हिँड्न सक्छु त, ओहो म गर्दिनँ भनेर पहिल्यै सोच्नुहुन्छ नि त। जसले केयरिङ गर्न सक्नुहुन्छ उहाँले गर्नुहुन्छ। त्यो किसिमले बुझाइदियो भने त कस्टमर पनि त नबुझ्ने त आउँदैन नि त, उहाँहरूले पनि बुझ्नुहुन्छ नि त। त्यो किसिमले व्यापार बिजनेस गर्नुहोस्, तपाईँहरूको पनि लगानी हो होइन, नडुबोस् भन्छु, कसैको लगानी नडुबोस् भन्छु म चाहिँ त्यही।
ओके, अब यो जाडोको समय सकिएर गर्मीको समय पनि सुरु भइसकेको छ। अहिले हामी दिउँसो बाहिर निस्क्यौँ भने त त्यो निस्किन सक्ने अवस्था पनि छैन घामले गर्दाखेरि। बिहान बेलुकाको समयमा त काठमाडौँमा ठिकै छ बस्नलाई, दिउँसोको समयमा अब घाममा निस्केर हिँडिरहँदाखेरि चाहिँ के गर्छ?
एकदम। फर्स्टमा त हाम्रो मेन स्किनलाई चाहिने भनेको तिनवटा, जस्तो हाम्रो स्किनको लेयर इपिडर्मिस, डर्मिस, हाइपोडर्मिस भनेको जस्तै खानामा पनि हामी त 3 टाइम खान्छौँ नि त होइन। ब्रेकफास्ट, लन्च, डिनर, या हामी बिहानको लन्च, दिउँसोको खाजा, बेलुकाको खाना भने जस्तै गरेर चाहिँ स्किनको तिनवटा लेयरलाई पनि हामीले तिनवटा केयर गर्नुपर्छ कि। मेन कुरा भनेको चाहिँ बिहान त उठिसके पछाडि सबैले देख्छ है, अनि त्यहाँबाट सबैले देख्दाखेरि हामी काम गर्न हिँड्यौँ या घरमै बस्छौँ या केही गरौँ, राम्री बनेर चाहिँ हिँड्नको लागि चाहिँ हामीले लगाउने प्रडक्टहरूमा नछुटाउनु नहुने भनेको त सनब्लक भइहाल्यो। त्यस पछाडि हामीले चाहिँ कहिलेकाहीँ धेरै गर्मीमा जाँदैछौँ, आफ्नो स्किन म्याक्सिमम् ओइली छ, त्यही किसिमको हामीले प्रडक्टहरू लाउनु पर्यो। गर्मीमा झन् बढी ओइली भइदिन्छ, ओइलीले गर्दा पिम्पल पनि आइदिन्छ, ओइलीले गर्दा हाम्रो स्किन डार्केस्ट पनि बनाउँछ, हरेक चिज हुन्छ। त्यही भएर फर्स्टमा के गर्ने त, जस्तो स्किनको एपिडर्मिस, डर्मिस, हाइपोडर्मिसलाई केयर गर्नको लागि फर्स्टमा एपिडर्मिसलाई हामीले प्रोटेक्सन गर्ने। प्रोटेक्सन गरिसकेपछि कन्फिडेन्ट पनि आउँछ, राम्री पनि भइन्छ होइन, घाम धुलोबाट पनि बचिन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो बिहानको त्यति गरिसके पछाडि अल्छी गर्नु भएन, बेलुकाको समय हामीले स्किन सफा गर्ने काम गर्नु पर्यो। धेरै टाइम दिनु पर्दैन, 6-7 मिनट। अनि त्यहाँदेखि लास्टमा चाहिँ हामीले स्किनलाई सफा गरेपछि स्किनलाई चाहिने मोइस्चराइजर अथवा मेडिसिन, स्किनमा केही प्रब्लम छ कि मेडिसिन, सिरमहरू लगाउने गऱ्यो भने हाम्रो स्किनमा बिहान लगाउने प्रडक्ट पनि एकदमै हेल्दी भएर देखिन्छ। दिन बिहान चाहिँ राम्री बन्न खोज्ने भयोभरको के के आएको छ ट्रेन्डमा, के के छ, के लगाउने, कुन मस्कारा लगाउने, कुन चाहिँ ब्लन्जर लगाउने होइन, कुन हाइलाइटर लगाउने, एभ्री चिज चाहिँ युज गर्यो, बेलुका झ्याउ लागेको छ भनेर चाहिँ सुत्यो भने चाहिँ स्किनमा चाहिँ बिहान लाउने त्यही प्रडक्टले कसैलाई कति राम्रो बनाइरहेको हुन्छ भने कसै कसैलाई त्यही प्रडक्टले म्याच नगरिरहेको भनेको स्किन केयरिङमा ध्यान नदिँदाखेरि ऊ चाहिँ मेन कुरा बिग्रिरहेको हुन्छ। बिहान घाम होस् नहोस् सनब्लक जरुरी छ, त्यो एउटा चाहिँ हामीले नेसेसरी गर्नुपर्ने हुन्छ। कतिजनाले के भन्नुहुन्छ भने होइन म त त्यस्तो कहीँ बाहिर निस्किन्न, त्यस्तो अवस्थामा त म लाउँदिनँ, बाहिर मार्केटमा जाँदा मात्रै म लाउँछु भन्नुहुन्छ। त्यस्तो अवस्थामा मैले मेरो कस्टमरलाई हाँसी हाँसी के सोध्छु भने ए तपाईँलाई घरमा बस्दाखेरि चाहिँ चार दिवारीभित्र जेल जस्तो बस्नुहुन्छ र होइन, हामी एउटा त्यो चार दिवारी जस्तो जेल जस्तो गरेर रुम राख्दाखेरि त कुनै टेबलमा यसो गर्ने बित्तिकै पुरा धुलो आइरहेको हुन्छ नि, सोच्नुहोस् त हजुरको अनुहारमा के होला भन्दा अनि बल्ल बुझ्नुहुन्छ। बेडमा सुत्दाखेरिको भिन्दै कुरा भयो, जब हामी ढोका खोलेर बाहिर निस्किन्छौँ, झ्याल खोलेर हेर्छौँ भने पुग्यो काण्ड। यति बुझिदिनुहोस् कि राम्री बन्न चाहनुहुन्छ भने कि तपाईँ मेकअप सिक्नुहोस्, केही नहोस् फुल मेकअपले कभरेज गरिदिनुहोस्। तपाईँको छाला नै राम्रो बनाउन चाहनुहुन्छ भने त तपाईँले प्रोटेक्सन अनि स्किन केयर, क्लिन्जिङ, अनि त्यहाँबाट बेलुकाको मोइस्चराइजर, मेडिसिन या एन्टी रिङ्कलको प्रडक्टहरू त्यो लाउनु भएन भने त अनि कसरी हुन्छ भन्नुहोस् त। हामी आएर लगाइदिने होइन कि, हामी आएर लगाइदिने भए भन्नुहोस् कति तलब दिनुहुन्छ, हाम्रो त कामै यही हो, पसला गरौँ या तपाईँको घरमा गरौँ भने हाँस्नुहुन्छ, हो हो बुझ्यो बुझ्यो म्याम, अब भोलिदेखि गर्छु भन्नुहुन्छ। मजाले बुझाएर पठाइदिन्छु। कतिवटा यस्ता पनि ठाउँ छन् जुन ठाउँमा चाहिँ तपाईँहरू आउनुहुन्न टाइममा फेसियल गर्न अनि कहाँ बन्छ स्किन this and that भनेर पनि गरिरहेको हुन्छ। त्यस्तो होइन, उहाँहरूलाई स्किन केयर पनि बुझाइदिनु पऱ्यो नि त होइन। महिनामा एकचोटि महँगो फेसियल गर्दैमा, छिटो छिटो फेसियल गर्दैमा राम्रो हुने हो र स्किनलाई पनि त पहिला सुरुमा आफूले केयरिङ गर्नु पऱ्यो, अनि बल्ल लगाएको प्रडक्ट खुल्दै जान्छ। फेसियल हाउसमा चाहिँ मेन काम भनेको चाहिँ त्यही गर्छौँ कि, त्यही भएर चाहिँ सायद नेपालको नम्बर 1 को अवार्ड पनि पाएको होला होइन, धेरैजनाले मन पराइदिनुहुन्छ। अनि म्याक्सिमम् आउने कस्टमर चाहिँ कस्तो आउनुहुन्छ भने धेरै ठाउँ धाइयो, यहाँ यति लाख सक्यो, त्यहाँ त्यति लाख, डक्टर कहाँ नि गयो, यहाँ पनि गयो, लास्ट अप्सन हजुरले कहीँ कुनै भिडियोमा ग्यारेन्टी लिनु भएको छैन, तर हजुरको बोलीले गर्दा आएको भनेर आउनुहुन्छ। उहाँहरूलाई बुझाउँछु, बुझाएपछि धाउन नआउनुहोस्, पहिला गर्नुहोस्, अनि गर्दा फिल गर्नुहोस्, ए भन्नु मात्रै पो भनेको थियो त है, तर गर्दा साँच्चै राम्री हुँदो रहेछु भनेर फिल गर्नुहोस्। धाएर हुँदैन, ठुलै रोग भयो भने त धाउनुपर्छ। त्यो नर्मल आफ्नो स्किन केयर गर्न चाहिँ अल्छी लाग्ने, भाइरलको पछाडि लागेर कुनै के फेसियल, कुनै के, कुनै के, कुनै के को लागेर चाहिँ स्किनले थेग्न नसक्ने गरेर गरिसके पछाडि त उल्टो बन्नुभन्दा बिग्रिन्छ।
अनि उहाँहरूलाई चाहिँ त्यो बुझाइसकेपछि उहाँहरू हिजो कत्रा कत्रा महँगो फेसियल गरेर धाउँदाखेरि भनेको थिएन, अहिले हजुरले भनेको होम केयरहरूले कस्तो मजाले स्किन बन्यो भनेर आउनुहुन्छ। त्यही नै हो मेरो लागि ठुलो खुसी नै।
अब यी त भए यो स्किन केयरका कुरा। अब थोरै हामी तपाईँको व्यक्तिगत जीवनलाई पनि थोरै जान्न चाहन्छौँ। अब धेरैजनाले सुस्मा महरा धेरै चिन्नुहुन्छ, अब नचिन्नेहरूको लागि चाहिँ अलिकति तपाईँको बाल्यकालको विषयमा थोरै कुराकानी गरौँ। तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के गर्न मन पर्थ्यो तपाईँलाई, बाल्यकाल कसरी बित्यो तपाईँको?
दुःखमा कहिले पनि हुर्किनु परेन। काठमाडौँको यहीँको भएको भएर चाहिँ अब मेन कुरा कान्छी छोरी भएको भएर पनि अझै सुख हुँदो रहेछ, किनभने दिदीहरूले घरको कामहरू गर्ने, कान्छीले त्यति साह्रो केही गर्न नपर्ने भएर म चाहिँ बाबाको धेरै प्यारो भएको भएर अलिकति प्रविधि पनि मलाई जन्मिँदाखेरि पनि छोरा योपालि चाहिँ छोरै हुन्छ भन्ने टाइपले जन्माएको रहेछ। लास्टमा म छोरी जन्म्यो भने पनि मेरो बाबा मम्मीको इच्छाले गर्दाखेरि मलाई बच्चादेखि नै प्यान्ट लगाइदिने, प्यान्टै किनिदिने अनि बोइस कपाल काटिदिने, बच्चादेखि नै मलाई त्यही प्रविधिमा हुर्काएर त्यही किसिमको अहिले पनि बानी पनि अलिअलि घर परिवारमा भन्नुहुन्छ छोरा छोरा छ भन्नुहुन्छ होइन, कहीँ जाँदा अलिकति लिडरसिप दिने, यो त्यो बोलिहाल्ने टाइपको छ। त्यो किसिमले गर्दा मैले एक दुईवटा मिडिया पनि भनेको छु, हामीले चाहिँ छोरी पायो भन्दैमा पनि त्यो गरेर छोरीले गर्न सक्दैन भनेर न घरमा नै परवरिस नगर्नुहोस् है, छोरीलाई पनि छोरा जस्तै गरेर मोरल हाई गरेर उ गर्दाखेरि चाहिँ त्यो छोरी पनि छोरा जस्तै अगाडि बढ्न सक्दो रहेछ। जुन चाहिँ मेरो परिवारले मलाई दियो त्यो किसिमले मलाई चाहिँ अगाडि बढायो। मेरो दिदीहरू फरक छ, म फरक छु, मलाई छोरा बनाएर नै त्यसरी हुर्काएर पनि होला भन्छु, म आफ्नो उदाहरण दिन्छु। त्यो हिसाबले गर्दाखेरि आज कहिले दुःख भनेको परेन लाइफमा, खाना लाउन दुःख भएन, कतै हिँड्न दुःख भएन। यहीँको भइसकेपछि यहीँको हिसाबले भन्नुपर्दाखेरि जब जीवनमा दुःख भनेको त्यही हो, ब्यान्ड बाजा बजाएर आएको जस्तो गरेर चाहिँ मैले 12 पढे पछाडि जब रिजल्ट कुरिरहेको थिएँ त्यतिखेरको टाइममा मैले बिहे गरेँ भनौँ न, 17 इयर्समा बिहे गरेँ मैले। मेरो चाहिँ पहिलाको चाहिँ अब भागी विवाह भनौँ, त्यति एकदमै स्पष्ट भाषामा भन्नुपर्दा भागी विवाह थियो। पछि उहीँसँग मेरो भनौँ रमाइलो खुसी सबै भइरहेको थियो। पछि अब जब बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि बच्चा 2 वर्षको मात्रै थियो। असारको महिनामा मेरो बच्चाको सेकेन्ड बर्थडे थियो। सेकेन्ड बर्थडे मनाएर सबै गरिसके पछाडि चाहिँ साउनको महिनामा चाहिँ, साउनको अन्तिम अन्तिम महिनामा चाहिँ मेरो हस्बेन्डको नर्मल्ली बाथरुममा हाच्छिउँ सँगसँगै हार्ट एट्याक आएर उहाँको मृत्यु भयो। बच्चा 2 वर्षको मात्रै भएको थियो। त्यो हुँदाखेरि चाहिँ त्यतिखेर त मैले सबै अन्धकार देखेँ। दुःख भनेको चाहिँ म त्यही नै भन्छु। आज सुस्मा महरा भनेर जतिले चिन्छ र जतिले मलाई सुस्मा महरा यस्तो भनेर मेरो आफ्नै जुन परिचय दिनुहुन्छ, धेरै ठाउँमा मलाई बोलाउँदाखेरि दिनुहुन्छ, जुन किसिमको आज मलाई तपाईँले मिडिया बोलाउनु भयो, कसैले उ गर्नुभयो, त्यही त्यस पछाडिको निस्केको सुस्मा महरा। मैले समाजलाई निहाल्ने समय पाएँ। त्यस पछाडि जब एकल भइसके पछाडि, विधवा भइसके पछाडि, राम राम राम, यो समाजले छोरी मान्छेलाई हेर्ने नजर, अझ विधवालाई हेर्ने नजर। हामी त काठमाडौँमा जन्मी हुर्केको हो नि त, गाउँमा त झन् कस्तो होला कि इमेजिन नै गर्न सकिनँ। त्यतिखेरसम्म म काम पनि गरिसकेको थिएँ, काममा हिँडिसकेको थिएँ। मेरो परिवारले होइन तिमी यसरी बस्नु हुँदैन, तिमी काम गर्नुपर्छ, कहाँ जिन्दगी यत्तिकै सकिन्छ भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। म चाहिँ के भन्थेँ, मेरो बच्चाको लागि परिवार टन्न छ, मेरो लागि संसार लुट्यो। एउटा हामी विवाहित महिलालाई चाहिँ श्रीमान बितेपछि सबै सक्यो जस्तो हुँदो रहेछ। र हिजोको टाइममा उहाँले मात्रै कमाइ गर्नुभएको भए अझ बढी कस्तो हुन्थ्यो होला। तर म कमाउन त गइसकेको थिएँ, हिँडिसकेको थिएँ, म पनि काम गर्नु सुरु गरिसकेको थिएँ। त्यस्तो अवस्थामा पनि मलाई गाह्रो भयो। मैले आफ्नो व्यापार बिजनेस लत्तो छोडिदिएँ, वास्ता गर्दिनँ। अनि लगभग म कोमामै गएँ। त्यो अवस्थामा मलाई परिवारले साथ दिएर, जुन मेरो पहिलो हस्बेन्डको परिवारले मलाई साथ दिएर चाहिँ मलाई काम गर्नै पर्छ, तिमी जानै पर्छ, यसरी उ गर्नुहुन्न भनेपछि त्यतिखेरको मेरो लागि भगवान् भनेको मेरो ठुल्मा सासू र मेरो जेठा दिदी मेरो लागि भगवान् भनेर आइदिनु भयो।
उहाँहरूकै कारणले गर्दाखेरि म फेरि फिल्डमा उत्रेँ, फेरि काम गर्न थालेँ, फेरि फेस गर्न थालेँ। ए फलानाको त लग्ने परेको नि, त्यो त विद्या यहाँ त्यहाँ यस्तो टाइपको टर्चरबाट हुँदै गयो। त्यही हो, फेरि एकल भइसके पछाडि हेर्ने नजरिया केटा मान्छेको पनि त्यस्तै हुँदो रहेछ। म आफ्नो काममा नितान्त काम काम भनेर हिँडेँ। त्यो कामले जति पनि त्यस्ता नेगेटिभ चिजहरूलाई माइनस गर्दै लगेँ मैले, त्यसलाई जित्दै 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 गएँ र आजको समयमा यहाँसम्म आउँदाखेरि त्यही कामले मलाई चिनायो पनि। र त्यो दुःख चाहिँ कस्तो छ भने अब निकालेर निकाल्न सक्दिनँ होइन, मनको कुनामा छ। तर त्यही दुःखले गर्दा धेरै चिज पनि सिकेँ र धेरै नाना थरी कन्ट्रोभर्सीमा पनि मलाई फसाउने कोसिस गर्यो, तर म सत्य थिएँ, हरेक कन्ट्रोभर्सी जितेर आएँ, हरेक कन्ट्रोभर्सीलाई चाहिँ फेस गरेँ। र आजको समयमा यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्छ भने ए अब चाहिँ सुस्मा महराले कुनै कुरामा चाहिँ आवाज उठायो भने मेरो पछाडि पनि उभिने मान्छे जमात रेडी गरेँ मैले, किनभने मैले सत्यको लागि लडेको छु। म भनेपछि मान्छेले उभिँदाखेरि चाहिँ उनीहरूको कन्फिडेन्ट हुने गरेर चाहिँ मैले काम गरेर हिँडेको कारणले गर्दाखेरि चाहिँ जुनै फिल्डमा म जहाँ बसेको छु, जुन ठाउँमा मलाई पोस्ट दिएको छ, एउटा ब्युटी एसोसिएसन होस् या उद्योग वाणिज्य सङ्घ होस्, जहाँ रहँदाखेरि पनि हुनुपर्छ है तिमी, बस्नुपर्छ है तिमी जस्तो भनेर चाहिँ मेरो सिनियरहरूले पनि मलाई तानिरहेको हुन्छ, गर्नुपर्छ तिमी जस्तो मान्छे यहाँसम्म आइसक्यो भने। हिजोको त्यो दिन सम्झिन्छु, सायद कुनै चिज राम्रो हुनुलाई पनि कुनै चिज नराम्रो हुन्छ होला जस्तो लाग्यो।
यो कुरालाई फेरि म बिचमा जोड्दैछु। मैले अघि सुस्मा बाल्यकालको कुरा गरिरहेको थिएँ। अब तपाईँहरू दिदीबहिनी कतिजना?
तिनजना,
तिनजना। दाजुभाइ एकजना।
एकजना
दिदीबहिनीहरू कता हुनुहुन्छ? यतै हुनुहुन्छ कि?
यहीँ।
ओके। तपाईँलाई मैले चिनिरहँदाखेरि, तपाईँले लेख्दाखेरि मैले देखिरहेको हुन्छु सुस्मा महरा, मैले चिन्दाखेरि पनि त्यही नै हो होइन, धेरैजनाले सुस्मा महरा भनेर लेख्नुहुन्छ। अघि तपाईँले थोरै बिचमा भिनाजुको पनि कुरा जोड्नुभयो, पहिलो भिनाजुको उयसमा जोडिरहँदाखेरि चाहिँ यो महरा नै लेख्नुको कारण चाहिँ के छ पछाडि? किनकि तपाईँ त मैले चिन्दाखेरि तपाईँलाई यहाँको स्थानीय नेवार हुनुहुन्छ होइन, महरा नै किन?
एकदम यस्तो हुँदो रहेछ, जस्तो कि अब मानौ पारिजातकै कुरा गरौँ, पारिजातको नाम त पारिजात होइन नि त, उसलाई सोसियल मिडिया र जसले कविता उसले जे लेखोस् पारिजात भनेर उसलाई चिन्यो र उसको अहिलेसम्म उसको रियल नाम कतिजनालाई थाहा छैन। त्यस्तै भइदियो कि अब म सोसियल मिडियामा अगाडि नबढ्दा, काम गरेर अगाडि नबढ्दाखेरि जुन किसिमको मेरो श्रेष्ठ ऊ थियो त्यति साह्रो त्यो भनौँ न युज गरेको थिइनँ। अनि म सोसियल मिडियामा त्यति एक्टिभ पनि थिइनँ, मैले त्यो फेसबुकहरू पनि खोलेको थिइनँ। जब काम सुरु गरेँ तब मैले फेसबुकहरू खोलेँ। मसँग सुस्मा महराकै नागरिकता थियो होइन, मसँग पासपोर्ट पनि अहिले पनि सुस्मा महराकै पासपोर्ट छ होइन। अनि आज यो ठाउँमा आइपुग्दाखेरि र मैले सेकेन्ड म्यारिड गरेँ होइन, मैले अहिलेको समयमा सेकेन्ड म्यारिड गरेँ। मेरो हस्बेन्ड शाह हो होइन। अब भन्नुपर्दाखेरि त श्रेष्ठ महरा भन्दा शाह ठुलो भन्छ नि त कास्टमा भन्नुपर्दाखेरि त होइन कतिजनाले। तर मेरो लागि महरा कास्ट यस्तो भइदियो कि क्या, यस्तो भइदियो कि मैले अब चाहेर पनि म छोड्न सक्दिनँ, किनभने मसँग छोरा छ, म छोराको लागि पनि यो छोड्न सक्दिनँ। अब
अहिले कति वर्ष भयो?
14 वर्षको भए
मैले देखाएको छु ठ्याक्कै तपाईँकै अनुहारको देख्छु म चाहिँ होइन, हेर्दाखेरि कस्तो इमान्दार खालको छ। यो कुरा गरिरहँदाखेरि पहिलो भिनाजुको विषयमा थोरै कुरा जोड्न चाहेँ। तपाईँले अघि सुरुमा थोरै जोड्नु भएको थियो लभ म्यारेज थियो भनेर, त्यो कसरी सम्भव थियो, अलिकति कुरा गरौँ।
सम्भवै थिएन, त्यो इम्पोसिबल कुरा थियो। कस्तो थियो भने वान साइड लभ हो, उहाँले मात्रै, उहाँले मलाई त मुभी स्टाइलले भगाएर लिएर जानुभएको हो। जहिले पनि म तिमीलाई मन पराउँछु मन पराउँछु भन्नुभएको थियो, हाँसो जस्तो कुरा मात्रै लाग्थ्यो मलाई। जब मेरो घरमा म कान्छी छोरीकै बिहे गर्ने पालो थियो, बिहे गर्ने भन्ने पहिला पहिला त छिटो नै बिहे गरिदिन्थ्यो। त्यो बिहे गर्ने भन्ने कुरा चल्दाखेरि मैले त्यो जे कुरा हो त्यही नै फ्रेङ्कली बोलिसके पछाडि उहाँ त सरकारी जागिर खानुहुन्थ्यो, त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो। अनि मोबाइल थिएन हातमा, ल्यान्डलाइन हुन्थ्यो हाम्रो। घरको ल्यान्डलाइनमा फोन गरेँ, तिमी एकैछिन मलाई भेट्न आऊ न, म यस्तो तिम्रो घरको कर्नरमा छु भन्नुभयो। म घरको ट्र्याकमा चप्पल लाएर उहाँलाई भेट्न जाँदाखेरि भित्र बसेर गाडीमा आउनुभएको थियो, भित्र बसेर ऊ गर, कुरा गर, बाहिर मान्छेले हेर्छ भनेर गाडी चढेको थिएँ।
त्यो गाडी एकैचोटि पोखरा गएर रोकिएको थियो कि। अनि अब त्यसलाई के ऊ दिने कि।
त्यो बिचको समयलाई थोरै मैले फेरि सम्झाउन चाहेँ। तपाईँ जब गाडीमा बस्नुभयो, उहाँले एकचोटि गाडी कुदाउनु भयो, बिचमा त्यो मनमा डर, त्रास त्यस्तो केही भएन उहाँसँग एक्लै त्यसरी गइरहँदाखेरि?
यस्तो म त्यति साह्रो भ्याली बाहिर नगएको भएर मलाई त्यो सबै बाटो मेरो लागि नयाँ भयो होइन।
के
कहाँ लान्छ मैले किन होइन के तिमीलाई म एक ठाउँमा बसेर कुरा गर्ने हो भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै पुग्यो।
अगाडि पुग्यो।
त्यस पछाडि थाहा भयो मैले यस्तो यस्तो भनेर पोखरा भनिसकेपछि 3 दिन त कन्टिन्यू रोएर बित्यो मेरो। अनि कुनै केही उ गर्नै सकेन। त्यस पछाडि मेरो धेरै लामो अनि
काठमाडौँ र पोखराको डिस्टेन्स पनि फेरि लामै छ होइन? कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा?
17 वर्ष।
टिनेजकै हो नि है? अनि पछि उहाँले कसरी सम्झाउनु भयो तपाईँलाई?
उहाँले भन्नुभएको कुरा सबै पुऱ्याउनु भएको छ कि। सबभन्दा मेन कुरा भनेको चाहिँ तिम्रो आँखामा आँसु झार्न दिन्न, अति नै मन परेर ल्याएको हो। तिम्रो परिवार मध्येमा तिमी फरक पनि छौ, तिमी कस्तो कस्तो बुझ केटाएको छौ, त्यो भएर मलाई अति मन परेर ल्याएको भन्नुहुन्थ्यो। उहाँले उहाँसँग बिताएको जीवनमा कहिले पनि आँखामा आँसु त्यही फर्स्ट थियो त्यो भागेर गएको टाइममा। त्यस पछाडि जुन बेला भोर उहाँले देख्नुभयो।
कति वर्ष पछाडि उहाँको निधन भएको हो?
धेरै धेरै नै म किनभने बाबु त धेरै पछि अब म पाएको हो, मैले त्यो ग्यापिङ पनि मलाई हिसाब गर्न मन लाग्दैन। त्यो सम्झ्यो भने यो दुइटा आँखाबाट आँसु अनावश्यक झर्छ जुन म कन्ट्रोल गर्न सक्दिनँ। अनि मन दिनभरि काम गर्नै मन लाग्दैन। अहिले कुरा गर्दा गर्दै आँखामा आँसु आइसक्यो, यस्तो हुन्छ।
भिनाजुको घर यति काठमाडौँमै थियो पहिले फर्स्ट भिनाजुको घर?
उहाँहरू त चाबेलमै जन्मेको भएर चाबेल नै हामीले पुर्खौली घर चाबेलै भन्छौँ, चाबेलमै।
उहाँले पोखरा लगिसके पछाडि तपाईँलाई कति दिन पछाडि घरमा ल्याउनु भयो कि के छ?
हामी 1 महिना पछाडि नै ड्याडीले चाहिँ फोन गरेर चाहिँ अब जागिर पनि जान्छ तेरो, सानी केटी नयाँ छ भनेर सुनेको छु मैले, तेरो जागिर पनि जान्छ यो त्यो भनेपछि
भनेपछि उहाँले पनि घर परिवारमा भन्नुभएको थिएन मैले तपाईँलाई भगाएर लगेको भनेर, केटी भगाएर लगेको भनेर भन्नुभएको थिएन?
पछि चाहिँ काकाबाट सुन्नुभएछ र ड्याडीले चाहिँ
पछि अनि मजाले भेटाउनु भयो सबैको स्वीकार गरेर।
स्वीकार सबै भयो।
ओके। भिनाजुको अलिकति तपाईँले सुरु अलिकति जोड्नुभयो बिचमा होइन, कसरी बाथरुममा कुनै एउटा प्रब्लम थियो कि भिनाजुमा के थियो अलिकति त्यो सेयर गर्नुहोस् न।
यो कस्तो थियो भने फ्यामिलीमा एस्थमाको प्रब्लम त सबैजनालाई नै थियो। इन्हेलर लिनुहुन्थ्यो उहाँले पनि। त्यो चाहिँ उहाँहरू सबैलाई नै त्यस्तै प्रब्लम थियो। तर त्यतिखेर चाहिँ मलाई कस्तो लाग्छ भने अहिले पनि डराउँछु, कोही मान्छेले चाहिँ चिसो कोक तातो मिसाएर नखाओस् जस्तो लाग्छ। उहाँले तातो भुजा खाइसके पछाडि चिसो पानीमा पेट अलिकति कस्तो दुखेको जस्तो भएको छ भनेर इनो बनाएर चिसो पानी पनि खाएको, एक गिलास कोक पनि चिसो खाएको, गर्मी महिना त भयो, सबै खाएपछि अनि भोलिपल्ट उहाँको जन्मदिन थियो। अनि तिमी बिहान छिटो उठ है, तिमीलाई चाहिँ म बिहान चाहिँ मन्दिर लिएर जान्छु, मन्दिर लिएर आउने अनि त्यस पछाडि चाहिँ घरमै रमाइलो गर्ने मेरो बर्थडे। प्रायः जसो चाहिँ हामी आउट अफ भ्यालीको होटलहरूमा बसेर रमाइलो गर्थ्यौँ। अनि त्यतिखेर चाहिँ भर्खरै हामी उता तातो पानी गएर आएको थियौँ, कान्छी महारानी, म र उहाँ 3जना गएर आएको थियौँ। त्यो भएर चाहिँ यो पालिको बर्थडे यहीँ मनाउने भनेर भनिसकेको थियो। बिहान मन्दिर पनि लान्छु भन्छिन्छ, अनि टिभी हेरेर बसिरहेको छ भने उहाँ टिभी हेरेर बसिरहेको थियो। एकैछिन पेट कस्तो कुटुक्क गऱ्यो, म बाथरुम जान्छु भनेर गइबक्सेको थियो। अट्याचवाला बाथरुम छेउछेउ बाहिरैबाट आवाज आइरहेको थियो। म पनि नाइटी चेन्ज गरेर म पनि मुख धुन्छु भनेर छिर्दाखेरि मैले त्यो हार्ट एट्याक भेटेँ कि।
त्यो बेलामा लडिसक्नु भएको होला होइन?
लड्नु चाहिँ भएको थिएन, त्यो पटमै बसेर चाहिँ उहाँको
गाह्रो भइरहेको ए।
यस्तो मुन्टो हल्लिरहेको थियो कि। अनि आत्तिएँ, परिवार सबैजना जोइन्ट नै थियो, सबैजनाले हतार हतार हस्पिटल लग्यो। तर हस्पिटलमा गङ्गालालले ल्याउँदा ल्याउँदै तपाईँको मान्छे छैन।
उहाँको निधन भइसके पछाडि पक्कै पनि त्यो बेलामा अहिले 2 वर्षको बाबु 2 वर्ष पुग्नु लागेको, कतिको यो समाजले हेर्ने दृष्टिकोण त्यो बेलामा अन्त अहिले त अब धेरै चेन्ज भइसकेको छ।
मान्छे बिग्रिने र बिग्रिन चाह्यो भने जुनै ठाउँमा जुनै टाइममा पनि बिग्रिन्छ भन्ने उसमा चाहिँ मलाई बिगार्ने धेरै आएको थियो, मलाई बिगार्ने धेरै आएको थियो। इभन अहिले पनि म हेर्छु कि मैले चिनिरहेको साथीभाइहरू जो जेन्ट्स साथीभाइहरू, म्यारिड भइसकेको साथीभाइहरू पनि, अनि कहिले खाजा खान जाउँ, कहिले कफी खाउँ, कहिले कता जाउँ, कहिले के गरौँ, म एकल हुँदाखेरि त्यो किसिमका प्रवृत्तिहरू देखाउने होइन, अनि त्यहाँबाट अलि फोन बढी गर्ने, अलि टाइम गर्ने, यो टाइपकोहरू सबै भेटेँ क्या। इभन मेरो अहिले पनि नेचर, म काठमाडौँ जन्मी हुर्किएको भए तापनि अहिले पनि त्यस्तो मलाई एक्लो त्यो रेस्टुरेन्टमा यताउता प्रायः भेट्दैन। म फ्यामिलीसँग भेट्यो भने भेट्यो, कुनै केही कारणवश भेट्यो भने भेट्यो, म त्यस्तो जाने पनि थिइनँ। एक किसिमको अब बिजनेस गरिसकेका थिएँ होइन आफ्नो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न, अब हेर्ने होला नि त, मेरो ब्याकग्राउन्ड हेर्ने होला होइन। अनि मलाई चाहिँ त्यतिखेर मैले कसरी सोचेँ, म अब मलाई मात्रै केटा खोजेको भए मैले हजारौँ पाउँथेँ होइन। धेरैजनाले मलाई पनि गरिरहेको थियो। अनि म त्यस्तो चाहन्न थिएँ। घर परिवारले पनि तिमी बिहे चाहिँ गर्नुपर्छ भनेर चाहिँ मेरो पहिलो हस्बेन्डको परिवारबाट चाहिँ फोर्स चाहिँ आइरहेको थियो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा हस्बेन्ड बस्दाखेरि?
म भर्खर बिहे गरेको त हाम्रो कति वर्ष भयो त, बाबु के अरे 6 वर्षको भएपछि बिहे गरेको हो। 4 वर्ष म गएर बसेँ, 4 वर्ष मैले बिहे नगरिकन बसेको।
भनेपछि त लगभग यङ नै हुनुहुन्थ्यो, 22-23 वर्षको उयसमा हुनुहुन्थ्यो।
अनि अलिक बढी नै थिएँ त्यो बेला त। अनि त्यस पछाडि मेन कुरा भनेको चाहिँ के भइदियो भने अब घर परिवारमा फोर्स गर्दा पनि म सबै घर परिवारलाई पनि एउटै एन्सर दिन्थेँ, मलाई मेरो लोग्ने, मलाई लोग्ने भन्दा पनि मैले मेरो लोग्नेको माया कस्तो हुन्छ के हुन्छ सबै मैले फिल गरेँ, पाएँ पनि, मैले सम्पूर्ण पाएँ। तर मेरो छोराले बाबा भन्ने शब्द उच्चारण राम्ररी गर्न नपाउँदै बाबा खोसियो। त्यो हिसाबले गर्दाखेरि मैले बिहे गर्नु पर्यो भने त्यो मान्छे यस्तो हुनु पर्यो, मेरो छोराको पहिला बाउ रेडी भएर आउनु पर्यो, अनि मात्र त्यस्तो मान्छेसँग म गर्छु भन्ने। अनि घर परिवारले इम्पोसिबल, त्यस्तो त पाउँदै पाउँदैन भन्ने कुरा गर्थ्यो। तर भगवान् रहेछ भन्छु, जुन किसिमले मैले बोलेको थिएँ त्यस्तै किसिमको मान्छे पाएको छु। म नभए पनि हुन्छ, उहाँलाई छोरा भए पुग्छ।
अहिलेको सेकेन्ड भिनाजुसँग कसरी भेट भयो? फेरि कुरा कसरी भयो?
टोटली एरेन्ज भनौँ त्यो त। अब घर परिवारबाट चाहिँ उहाँ चाहिँ कस्तो भयो भने हामी तिनै परिवार महरा शाह श्रेष्ठ त त्यति अट्याचमा आउँदैन, महरा र शाह परिवार चाहिँ धेरै जसो चिनजान छ क्या, फ्यामिली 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 चिनजान, कति रिलेसन चाहिँ टाढाको भए पनि मिल्ने उ गर्ने त्यो हिसाबले कुरा आयो। मम्मी बाबा छैन, 3 दाजुभाइ हो, मम्मी बाबा छिटो बिर्सेको होइन, अनि त्यो भएको भएर चाहिँ छिटो बिर्सेको भएर कसैले पनि त्यो अप्रोच गरेर चाहिँ उ गर्ने कुरा पनि भएन।
ए उहाँको पनि महिमा।
अनि त्यो अवस्थाले जेठो छोरा हो, यस्तो यस्तो काम गर्छ हो, यतिको मान्छे भयो, म्याच्योर मान्छे भयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा हिसाबले पारिवारिक कुरा आयो। आइसके पछाडि घरमा कुरा गर्न खाना खान बोलाएको थियो। बोलाएपछि मेरो जे छ त्यही नै मैले राखेँ। अनि मैले तिम्रो विषयमा सबै मलाई भनिसक्नु भएको छ परिवारले, त्यो मलाई एक्सेप्ट भन्नुभयो। त्यस पछाडि कुरा चल्यो।
छोराको विषयमा चाहिँ के भन्नु?
अब मेन त मेरो अब छोराले सुरुमा त कसरी एक्सेप्ट गर्ला कि भन्ने पनि भइरहेको थियो। ऊ त कच्चा माटो हो, उसलाई त जे बुझायो त्यही बुझ्थ्यो। ऊ अझ हामी मसँग भन्दा पनि बढी होस्टेलमा बस्ने भएको भएर चाहिँ अझै त्यति साह्रो गाह्रो भएको थिएन सुरुमा। जब होस्टेलको छुट्टीहरू हुँदा यो हुँदाखेरि बाबा हुँदाखेरि उसले कस्तो मजाले कि इजिली उसले एक्सेप्ट गर्यो कि, एक्सेप्ट गर्यो, त्यो कुनै उ नै गरेन। अनि अहिले पनि अब उसको ड्याडीको नाम सुमन महरा, उसको ड्याडीको अब श्राद्धै गर्छ उसले होइन, अब उसको सबै चिज गर्छ। अनि मैले फोटोहरू सबै घरमा सबै फोटोहरू छ, अनि फोटोहरूमा पनि यस्तो यस्तो थियो, र मामु हो भन्छ। ऊ एक किसिमको अघि तिमीले भने साँच्चै म्याच्योरनेस टाइपको कुरा बुझ्ने टाइपको होइन ऊ गर्छ। अनि उहाँले पनि जुन अहिलेको हस्बेन्डले पनि हाम्रो भगवान्हरू है भनेर चाहिँ मेरो पहिलाको हस्बेन्ड, सासू, मेरो ससुराको के भन्छ फोटोमा चाहिँ पूजा गर्न लगाउँछ, ढोग्न लगाउँछ होइन। त्यो किसिमले उ गरेको देखेर चाहिँ बाहिरको मान्छेले चाहिँ के के नै जस्तो गरेर चाहिँ हामीलाई उ गर्छ। तर हाम्रो परिवारमा त्यस्तो छैन। हामी मेरो जहिले पनि कुनै पनि चाडबाड होस्, कुनै पनि जे होस्, हामी त्यतिखेर श्रेष्ठ महरा शाहसँगै हुन्छौँ। बाहिरको त कुरा गऱ्यो भने घर परिवारको एक दुईजनाले कुरा गर्यो भने ए बाबा, न अहिलेको समयमा न उनीहरूले पाल्नु परेको छ होइन। मैले विधवा भएर त्यो बच्चा हुर्काउन नसकेर दुःख पाएर बिचरा बनेको भए झन् के गर्थ्यो? अहिले त मैले सबै चिज गर्न सक्छु म आफै, होइन। इभन मलाई त जीवनसाथीको पनि जरुरी थिएन, म आफै मेरो छोराको लागि आमाको पनि बाउको पनि माया दिएर चाहिँ उसको बाबाले देखेको सपना पुरा गरिदिन्छु भनेर हिँडेको मान्छे होइन। अब अहिले जे समाजमा सिँगाने भए पनि लोग्ने चाहिन्छ भन्ने यो समाजको उदाहरणमा मैले पनि बाध्य भएँ, बिहे गरेँ मैले। तर गर्दाखेरि आजसम्म आइपुग्दाखेरि बिहा गरेर आजसम्म यो टाइमसम्म पनि मेरो अहिलेको हस्बेन्डको जुन किसिमका कुराहरू मिडियामा आउँदैन, जुन मेरो कुरा बढी मिडियामा आउँछ र मान्छेले त्यो यो किन लेखेको होला, यो मेरो हस्बेन्डले प्राउडली भन्नुहुन्छ क्या, अहिलेको हस्बेन्डले, उसको अधिकारको कुरा हो होइन, उसँग महराको रगत छ होइन, अनि उसको हरेक प्रपर्टीको सबै चिजमा उसको महरा नाम छ होइन, अनि उसले श्रेष्ठ राख, उसले महरा राख, उसले शाह राख, उसको अधिकारको कुरा हो। यो चाहिँ न मैले खोज्न सक्छु न कसैले खोज्न सक्छ होइन। उसको छोरा नै महरा छ, उसको मम्मी उसको पेपरमै सुस्मा महराको छोरा, सुमन महराको छोरा भनेरै दिएको छ। अनि यो मान्छेलाई चाहिँ किन उ गर्नुपर्ने होला जस्तो लाग्छ। अनि मलाई त्यस्तो फेरि भन्यो भन्दैमा ऊ पनि लाग्दैन, किनभने हो मलाई त दुई दुईवटा माइती, मेरो महरा परिवारलाई पनि म माइती भन्छु, किनभने जब मेरो अहिलेको हस्बेन्डसँग विवाह भयो मलाई त महरा परिवारले दिएको हो नि त। अनि त्यसमाथि पनि अहिले हरेक चाडबाड दसैँमा मेरो हस्बेन्डलाई चाहिँ भाइ छोरा भनेर चाहिँ टिकाहरू लगाइदिन्छ महरा परिवारले। त्यो हिसाबले गर्दा म त दुई दुईवटा माइतीको आशीर्वाद पाएको मान्छे, मलाई त केही फरकै पर्दैन त्यस्तो कुरामा। तँलाई जे भन्नु छ भनिराख्नु, आफ्नो काम जे छ सही म त्यो गरेर हिँडिरहेको हुन्छु। मलाई त्यस्तो लाग्दैन, मान्छेले चाहिँ निकाल्दो रहेछ कन्ट्रोभर्सीहरू होइन, मलाई चाहिँ लाग्दैन त्यस्तो। मेरो परिवारले एक्सेप्ट गरिरहेको छ होइन।
एक दुईजना यस्तो हुन्छ, हामीले अगाडि बढ्नलाई एक दुईजना त्यस्तो मान्छे पनि चाहिन्छ। यो त भए भिनाजुको कुरा गरिरहँदाखेरि।
अर्को कुरा मलाई एउटा ठ्याक्क जोड्न मन लाग्यो होइन, अब त शाह भइसके पछाडि किन महरा लेखेको उसलाई अप्ठ्यारो लाग्दैन भन्ने टाइपको कमेन्टहरू पनि मैले पढेको थिएँ दुई तिनवटा है उसमा।
ओके,
ठ्याक्क अहिले कुरैमा कुरा निस्क्यो होइन। उसो भए मेरो हस्बेन्डलाई त्यति साह्रो त्यो कुरामा वास्तै छैन होइन, उसको इच्छाको कुरा हो, मेन भनेको माया हो होइन। कम्प्रोमाइज, हामीले सबभन्दा मेन लाइफलाई जिउनको लागि हरेक मोडमा कम्प्रोमाइज गरेर हिँड्न सिक्नुपर्छ, बुझेको मान्छे पऱ्यौँ हामी होइन। त्यसमाथि पनि ए बाबा थोडी त्यो मेरो पहिलो हस्बेन्ड छोडी छोडी म विवाह गरे हो र होइन, अनि त्यो मेरो केसेसै फरक छ त। न मैले पहिलो हस्बेन्डलाई सम्झेर अहिले पनि मायाका कुनै भिडियोहरू पोस्ट गर्दा मेरो अहिलेको हस्बेन्डलाई अब्जेक्सन छैन भने अरूलाई, किनभने उहाँले त्यो एक्सेप्ट गरेर ल्याउनु भएको हो नि त मलाई र छोरालाई त। उहाँबाट मेरो पहिलो हस्बेन्डबाट खोसेर ल्याउनु भएको त होइन नि। अनि यो समाजलाई कति अपज हुने है।
ठिक छ। अब तपाईँको थोरै अलिकति टर्निङ पोइन्टको विषयमा कुरा गरौँ। तपाईँको जीवनको टर्निङ पोइन्ट चाहिँ तपाईँले केलाई लिनुहुन्छ, जुन कुराले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेको होस्, सम्झिँदाखेरि के लाग्छ?
म त कस्तो भन्छु भने हामी छोरी मान्छे भएर जन्मिसके पछाडि हामीले चाहिँ त्यो माइतीबाटै के पाउँदो रहेछ भने छोरालाई चाहिँ भोलि बन्यो भने यो बनाउँछु त्यो बनाउँछु विदेश पठाउँछु this and that. अहिलेको जेनेरेसनमा चाहिँ 21औँ शताब्दीमा आइसके पछाडि त्यस्तो फ्यामिली पनि छ, छोरालाई यो पढाउने छोरीलाई यो पढाउने यो गर्ने। हामी त त्यस्तो उसमा हुर्केको थिएनौँ होइन। त्यसमाथि पनि तिन तिनवटा छोरीको कान्छी छोरी पढाउनु पर्छ भन्ने चाहिँ त्यो मान्यता राख्ने फ्यामिलीमा परेँ। खाना लाउन दुःख नभएको, तर छोरीलाई यो बनाउने भने छोरी उमेर पछि बिहे गर्ने त्यति बाहेक थिएन। मेरो साथ सपोर्ट र मलाई एउटा राइट गाइडेन्स दिनको लागि चाहिँ जब मैले पहिलो विवाह गरेँ मेरो हस्बेन्डको ठुलो हात छ। धेरै चिजहरू समाज चिनाउनु भएको थियो, धेरै चिजहरू बुझाउनु भएको थियो, जसको कारणले गर्दाखेरि पहिला फिल्डमा म ननिस्किँदाखेरि त्यो चिजहरू मलाई केही लाग्दैन थियो। अहिले म काम गर्न जब फिल्डमा निस्के पछाडि उहाँले भनेका कुराहरू धेरै लागु हुन्छ। मैले उहाँ जस्तो, सुमन महरा जस्तो जीवनसाथी पाउनु नै मेरो लाइफको ठुलो टर्निङ पोइन्ट थियो।
अब हामी थोरै एउटा गेम टाइपको पनि खेल्छौँ। यो अब धेरै कुरा अगाडि अलिकति स्किन केयरका कुरा पनि कुरा गऱ्यौँ होइन, अलिकति रमाइलो टाइपको, त्यस पछाडि अलिकति बिचमा इमोसनल पनि हुनुभयो। अब थोरै हामी गेम भन्नाले म एउटा कुनै एउटा शब्द दिन्छु तपाईँलाई, तपाईँले त्यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ, तपाईँलाई के लाग्छ होइन। यसमा पहिलो शब्द रहेको छ, तपाईँ यो ब्युटीकै क्षेत्रमा हुनुहुन्छ, ब्युटी कसरी यसलाई डिस्क्राइब गर्नुहुन्छ?
मेरो फिल्डले हेर्दाखेरि त कन्फिडेन्टै हुन्छ।
ब्युटीले कन्फिडेन्ट ल्याउँछ।
कन्फिडेन्ट।
अर्को स्ट्रगल,
लाइफको जिउने एउटा टर्निङ।
अर्को सोसाइटी,
नभई नहुने चिज हो, चाहिन्छ पनि, यहाँबाट भागेर जान पनि सकिँदैन। आफू राइट छ भने त्यो सोसाइटीमा भिजेर हिँड्नुपर्छ। त्यही हो।
अर्को छ सम्झिन नचाहेको कुरा, कुन कुरा चाहिँ अलिकति नसम्झिन पाए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो त कुनै पनि छैन। मेरो हरेक चिजहरूले चाहिँ मलाई नयाँ पाठ सिकाउँदै गएको भएर चाहिँ म चाहिँ त्यो रूपमा लिने भएको भएर त्यस्तो सम्झिनै मन नलागेको छैन मेरो त।
सबैभन्दा जीवनमा खुसी भएको दिन, एकदमै खुसी भएको दिन,
मेरो छोरा जन्मेको दिन।
त्यसलाई थोरै सम्झाउन। जब तपाईँको हातमा जब बच्चा आयो, तपाईँको बच्चा आयो, त्यो बेलाको क्षण कस्तो थियो? अन्त सबैलाई अब एउटा आमाको लागि एकदम
हातमा त्यसरी दिएन हस्पिटलले। त्योभन्दा पनि मेन के थियो भने म प्रेग्नेन्ट हुँदाखेरि मेरो ड्याडी बितेको, अनि मेरो ससुरा बितिसके पछाडि चाहिँ सबैभन्दा मेन कुरा मेरो हस्बेन्ड कान्छो छोरा थियो, तर दाई अमेरिकामा बस्ने भएको भएर चाहिँ कान्छो छोराले नै बाबाको, जस्तो हाम्रो हिन्दू धर्ममा त जेठो छोराले गर्छ नि त बाबाको, तर उहाँको उसमा लेखेको भनौँ न भाग भोगमा लेखेको उहाँले नै काज क्रियामा बस्नुभएको थियो। अनि त्यो काज क्रियामा बस्दाखेरि चाहिँ 11औँ दिनको दिनमा चाहिँ बिहान पख निन्द्रामा भनौँ न सपना जस्तोमा आएर ड्याडीले चाहिँ म मरेको छैन कान्छा, तेरो छोराको रूपमा जन्म लिँदैछु भन्ने किसिमले चाहिँ सपनामा आएछ। अनि सपनामा आइसके पछाडि बिहान बिहानै मलाई चाहिँ क्रिया बसेकोबाट फोन गर्नुभयो। म किचनमा चलिरहेको थिएँ, फोन गर्नुभयो। अनि कति महिना भयो त टुवा पऱ्यो होइन, कति महिना भयो भन्दाखेरि, किनभने अब क्रिया बसेको मान्छेले त्यो सोद्धाखेरि त छक्क पर्नु पर्ने भयो, छक्क पर्ने क्वेसनै भयो। अनि त्यो भनेपछि किन भयो भने 3 महिना पुग्यो भनेर, अहिले त छोराछोरी छुट्टिन्छ होइन, चेक गर। म त चेक गर्दिनँ भने, होइन यस्तो यस्तो भन्यो मलाई सपनामा आएर पक्कै छोरा छ भने मैले म गर्दै गर्दिनँ भने। त्यस पछाडि त्यतिकै भयो भयो। अनि क्रिया पनि सक्यो। हुँदा हुँदा जब 9 महिना लागिसके पछाडि चाहिँ मेरो बेबी अलि नचलेको जस्तो फिल भयो मलाई। अनि डर भयो। डर भइसके पछाडि अब म डराएको देखेर चाहिँ हस्पिटल लाने भनिसकेपछि भिडियो एक्सरे गरेर हेर्दो रहेछ। भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ डक्टरले सबै घुमाएर चाहिँ घोप्टो परेर सुतेर नआत्तिनु केही भएको छैन भनेर सबै घुमाएर चाहिँ मेल फिमेल देखाइदिनु भएछ। मेरो हस्बेन्ड त्यहाँदेखिको खुसी भएर, मैले भनेको थिइनँ, बाबा यदि छोराको रूपमा छोरी भएको भए के गर्छन्थ्यो हजुर भन्थ्यो। होइन म त्यो पनि एक्सेप्ट गर्थेँ, तर त्यो भनेको कुरा रियल भयो नि त, मेन त्यो छ के भन्छन्थ्यो। त्यस पछाडि मभन्दा बढी खुसी त मेरो हस्बेन्ड हुने नै भइहाल्यो, छोरा नै भइसके पछाडि। त्यसमाथि पनि महरा खानदानमा मेरो छोरा पहिलो नाति हो, छँदै छैन, अहिले पनि छैन होइन।
ए ओके,
पहिलो नाति भएको कारणले गर्दा घर परिवारमा खुसी हुने त जायज कुरा नै भयो। नभन्दै प्रायले म देख्नेहरूले चाहिँ छोरा म जस्तो धेरैले भन्छ, तर मेरो छोरो ठ्याक्कै मेरो ससुरा छ, ठ्याक्कै बानी बेहोरा।
बानी व्यवहारहरू सबै
ऊ अहिले पनि उहाँले पहिला पनि भन्नुहुन्थ्यो कि त्यो बोली त्यो उसको ड्याडी ड्याडी आउँछ भनेर भन्छन्थ्यो। अहिले त झन् त्यो पहिलाको फोटो मैले उसको फेसबुकमा उसको हजुरबुवाको र उसको फोटो चाहिँ ठ्याक्कै नै आउँछ क्या। अनि फेरि त्यो ठ्याक्कै पनि कसरी आउँछ भने हजुरबुवाको कार्बन कपी उसको ड्याडी थियो होइन, उसको ड्याडीको कार्बन कपी ऊ भयो, सेम सेमै छ कि तिनैजनाको सेम सेम नै छ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ खुसी थियो, खुसी धेरै टिक्न पाएन होइन, 2 वर्षमा यो खुसी लुटियो। लुटिँदाखेरि अब त लाइफको यस्तो रहेछ, मेरो त्यो पार्ट अफ the life रहेछ, मेरो भोग्नुपर्ने रहेछ भन्ने अहिले सोध्छु।
जे लेखेको छ त्यही नै हो।
जे लेखेको छ त्यो मेटेर मेटिन नसक्ने रहेछ। भगवान्ले तैँले मेरो खुसी देख्न सकिनस्, खुसी भनेर गाली गरेँ, धेरै भगवान्सँग झगडा पनि पर्यो। अब फेरि आजको टाइममा आएर भगवान्लाई thank you पनि भन्छु, तैँले खुसी लुट्न मात्रै होइन दिन पनि जाने रहेछस् है भगवान् भन्छु। मेरो अहिलेको हस्बेन्डलाई पाठ पूजा एकदम मनपर्छ होइन, पूजाहरू गर्छु, तिमी गर पूजा गर, गर्नुपर्छ, भगवान् छ है भन्नुहुन्छ। त्यो हिसाबले बिचमा त पूजा गर्नै छोडिदिइसकेको थिएँ, अहिले पूजाआजा पनि गर्छु।
ओके, अर्को शब्द छ मनी, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ? कतिको आवश्यक छ यो जीवनमा?
आवश्यक छ, ठिक्क होस् भन्छु, बढी नहोस् भन्छु। यसले धेरै बढी हुनेहरू धेरै बिग्रेको देखेको छु। दुःख गरेर कमाऊ होइन, त्यो पुगोस्, बढी नहोस् भन्छु, नभई पनि हुँदैन, बढी पनि नहोस्।
अर्को छ पोलिटिक्स, कतिको चासो राख्नुहुन्छ यसमा?
साँच्चै यो गन्दगीवाला खेल नै हो होइन, त्यही भएर डर्टी गेम नै भन्छ धेरैजनाले। चासो भन्दा नराख्नु भन्दा पनि देशमा के कस्तो भइरहेको छ त्यो, जस्तो आज नै भनौँ न इन्डियाले पाकिस्तानलाई हानेको अब न्युजहरू हेरेर आएको छु, त्यो देख्दाखेरि धेरै नजिकको देश छिमेकीहरू हो, त्यहाँको असर यहाँ पनि पर्छ है भन्ने मनमा एक किसिमको डराइरहेको छु। तर यहाँ त आफ्नै दाजुभाइ दाजुभाइ लडिरहेको छ, के गरेर अरूको देशले हामीलाई हान्यो भने के गर्ने होला, कहाँ जाने होला, कहाँ भाग्ने होला जस्तो लाग्छ। हामीसँग त त्यस्तो बम बारुद हात हतियार पनि त्यस्तो छैन, त्यस्तो उसमा पनि भनौँ न अस्तिको कति त्यो रोडमा जुलुसहरू निकाल्दा त एक्सपायर जलायो भने कति कन्ट्रोभर्सीहरू छ, त्यस्तो छ हाम्रो देश होइन। अनि एक किसिमको सुन्दर शान्त नेपाल यो गीतको जस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन। तर किन होला आफ्नै दाजुभाइहरू नबुझेर किन लडिरहेको होला जस्तो लाग्छ। एक किसिमको मन रुन्छ, आफ्नो देश नेपाल हो, एकदम माया गर्छु, विदेशी नपरोस् जस्तो लाग्छ। त्यही भएर आफ्नो फिल्डबाट सक्ने कोही पनि विदेशी नपरोस् भनेर जति सक्दो काम गरिरहेको छु।
ओके, अर्को छ, मैले अघि पनि तपाईँलाई यो कुरा भनिसकेको थिएँ, जोडेको पनि थिएँ, तर फेरि यसलाई मैले सोधेँ, पहिलो भिनाजुलाई कसरी
म मेरो लाइफको गुरु भनेरै सम्झिन्छु।
यसमा फेरि
बाहिरी वातावरण र बाहिरी मान्छेसँगको घुलमिल कसरी हुने, मान्छे कसरी चिन्ने भन्ने कुरा, किनभने उहाँ चाहिँ त्यतिखेर पिता डिएसपी होइसिन्थ्यो, त्यसमाथि पनि उहाँले धेरै चिजहरू मभन्दा बढी पढ्नुभएको होइन, जस्तो सेन्ट जेभियर्स पढ्नुभयो, एयरफोर्स स्कुल पढ्नुभयो, युएस गएर पढ्नुभयो होइन। जुन किसिमले चाहिँ यो ड्रग एडिक्टहरूलाई कसरी चाहिँ लाइफबाट निकाल्ने भन्ने विषयहरू यस्तो पनि पढ्नुभएको भएर चाहिँ उहाँले चाहिँ लाइफको बारेमा चाहिँ मलाई धेरै बुझाउनुहुन्थ्यो। मलाई थाहा छैन यस्तो खाले बाहिर यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा थाहा छैन भनेर धेरै चिजहरू बुझाउनुहुन्थ्यो। जसको कारणले गर्दाखेरि अहिले कति चिजहरू पोलिटिकहरू यताउता पनि उहाँले सिकाएको नजरबाट हेर्दाखेरि ठ्याक्कै क्लियरली बुझ्छु कि म। उहाँले
ल अर्को छ बुवासँग बिताएको अन्तिम पल कसरी सम्झिनुहुन्छ?
त्यो कागती देख्नु हुँदैन। लक्ष्मी पूजाको दिन थियो, मेरो बाबाको मृत्यु लक्ष्मी पूजाको दिन भएको भएर चाहिँ लक्ष्मी पूजाको दिन थियो। हामी 3 दिदीबहिनी माइती गएको थियौँ। माइती गएर चाहिँ त्यो बेला जतिको घरमा फुल फुलेको कहिले पनि थिएन। अनि माला बुन्दै हामी भुजा खाएर टिभी हेरेर बसिरहेको थियौँ। अनि त्यहाँबाट आ पुगिहाल्यो त, झ्यालडोकामा टाल्न उ गर्न पुगिहाल्यो, भाइटिका त पर्सि हो नि त, पर्सिको लागि फेरि उ नहोला भन्दाखेरि बाबाले के भन्नुभयो, अल्छी नगर्नु न तिमीहरू, भोलि कता रमाइलो हेर्न जान्छौ, कता कता जान्छौ, फेरि अल्छी गर्छौ, कमसेकम उनीहरू उनीसकेपछि ढुक्क हुन्छौ नि भन्नुभयो। यति धेरै त भइसक्यो भनेर जिद्दी गरेर बाबालाई जिद्दी गरेर भुजा सुजा खाएँ। खाइसके पछाडि बाबालाई पनि भुजा दिँदाखेरि मलाई कागती ले न भनेर भन्छु। बाबालाई अलिकति सर्किने थियो कि, अलिकति त्यो थुकहरू सर्किने, अमिलो सुरुको गर्सिन्छ फेरि सर्किन्छ, नखाइछु भन्दाखेरि मेरो ठुलो दिदी पनि बाबालाई अति माया गर्ने, होइन होइन ल्याउ न खानु मन भुजामा मोलेर खाइछु भनेर यस्तै कुरा भयो। त्यति भुजासुजा खाएर सुतेको थियो। बिहानको 4 बजे बाबा बित्नुभयो लक्ष्मी पूजाको दिनमा।
ए लक्ष्मी पूजाको दिन थियो।
त्यो भएको कारणले गर्दाखेरि त्यो माला सबै बाबालाई चढायौँ, गऱ्यौँ।
लक्ष्मी पूजा आउनुहुन्न, माला आउने कि बाब।
तपाईँले जीवनमा चाहेको कुरा तर अहिलेसम्म पुरा नगरेको त्यस्तो केही कुरा छ जुन तपाईँले ड्रिम देख्नु भएको छ तर अहिलेसम्म त्यो पुरा गर्नु पाउनु भएको
म खासै भन्ने हो भने हतपति ड्रिमै नदेख्ने मान्छे परेँ। म जे छ त्यही भोग्ने हिँड्ने हो, भोलिको नसोचेर हिँड्छु। मान्छेले भोलिको सोच्नुपर्छ भन्छ नि, यो नेपालमा बसुन्जेलसम्म कसैले पनि भोलिको नसोचे हुन्छ, कुन बेला के हुन्छ नै ठेगान छैन। अरूको देशमा भए सम्भव छ होला यो भोलिको लागि सञ्चय गर्ने, यो यसो गर्ने, यो त्यो, यहाँ त थाहा नै छैन कि के हुन्छ भनेर। मान्छे यो हिँडिरहेछ नि तछाड मछाड खुट्टा तानेर यो त्यो, यो मान्छेहरू कहाँ जाँदैछु भनेर कस्तो दिमाग नभएको होला जस्तो लाग्छ कि। किनभने हाम्रो देशमा त सर्टेन पोइन्ट भोलि नै के हुन्छ होइन, एकछिनको एकछिनै के हुन्छ भनेर भन्न नसक्ने भएकोले जो नेपालमा बस्नुहुन्छ, जो नेपाल देशलाई माया गर्नुहुन्छ, मलाई लाग्छ भोलिको सोच्नुहुन्न जस्तो लाग्छ। अहिले जे छ त्यसमा हिँड्न सिकिसकेको छ होइन। म पनि अहिले जे छ त्यसैमा हिँडिरहेको छु। म त यो सपना ड्रिम भनेको न उ गर्ने भइसकेको छु। जे छ राम्रो गर्दै जाउँ र अरूले के गर्यो भनेर गल्ती औलाउने बढी भएका छन्, त्यतातिर नजाउँ। आफूले के गरिरहेछ आफूले आफूलाई पहिला हेर, यो देश बन्छ है भन्छ।
छैन? हाम्रो यो पनि सकिएको छ। अब फेरि हामी फेसियल हाउसकै थोरै कुराकानी जोड्छौँ, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा माग्छौँ। फेसियल हाउसको कुरा गरिरहँदाखेरि अहिले त नयाँ वर्ष पनि छ, फेसियल हाउसले त्यस्तो केही नयाँ सेवाहरू हाम्रो कस्टमरहरूको लागि केही त्यस्तो ल्याएको छ नयाँ वर्ष विशेष गरेर?
नयाँ वर्षको हामीले भारी छुट अफर पनि दिएको छौँ। कतिवटामा चाहिँ हामीले फिक्स प्राइस गरेर पनि सस्तो दाममा पनि अफरहरू दिएको छौँ। यसका साथसाथै कतिजनाहरू अहिले पनि विदेशी नै को कारणले गर्दाखेरि चाहिँ विदेश जाने स्पेसल कोर्सहरूमा पनि, या त तपाईँहरू यही नेपालमा केही गर्नुहुन्छ भने मास्टर लेभलसम्मको क्लासहरूमा पनि हामीले सामान शुद्ध फ्रीमा दिएर चाहिँ हामीले सस्तो दाममा अफरहरू खुलाइरहेको छौँ।
त्यसमा के के छ सर्भिसहरू अलिकति विशेष चाहिँ?
अल टोटलमै दिएको छौँ प्रायः जसो चाहिँ। अनि स्पेसली अहिलेको समयमा धेरै जसो कपालहरू फिजिनेस हुने होइन, ड्राइनेस हुने भएको कारणले गर्दाखेरि हेयर क्याराटिनमा एनी लेन्थ कुनै पनि, जस्तो मेरो जत्रो कपाल भयो भने पनि 1500, यति लामो बाक्लो कपाल भए पनि 1500 त्यसरी खोलेका छौँ। हेयर बोटक्समा पनि ओन्ली 3500मा जत्रो कपाल भयो भने त्यसरी खोलेको छौँ हामीले। फेसियलहरूमा पनि भारी छुटहरू दिएको छौँ हामीले। लगभग केमा छैन भन्ने नै छैन कि अल सर्भिसमा, किनभने फेसियल हाउसमा त सबै सर्भिस हुन्छ, त्यो हिसाबले सबै सर्भिसमै खुलाइदिएको छौँ अहिलेको समय।
ओके, अब हाम्रो दर्शकहरूको लागि एउटा महत्त्वपूर्ण सौन्दर्य सम्बन्धी टिप्स केही छ, यो चाहिँ गर्नै पर्ने एकदमै आवश्यकता भएको त्यस्तो केही टिप्स छ भने?
अघि पनि मैले बताएको थिएँ होइन, मेन कुरा भनेको फेसियल हाउसले एउटा हामीले पिरामिड बनाएर हामीले राखेको छौँ आफ्नो स्किन केयरमा को रुममा, स्किन केयरको रुममा हामीले राखेको छौँ एउटा पिरामिड बनाएर नै। त्यो पिरामिडमा हामीले के लेखेका छौँ भने पिसिएम थेरापी, PCM भनेर दिएको छौँ। हामीले कतै गएर राम्री बन्ने भन्दा पनि घरमा पनि हामीले पिसिएम थेरापी अपनाउनु पर्छ। पिसिएम थेरापी सबै स्किनको लागि एउटै हुँदैन, फेरि फरक फरक किसिमको हुन्छ। आफ्नो स्किन कस्तो छ त्यही किसिमले र आफू कस्तो वेदरमा बसिन्छ त्यो किसिमले पनि गर्नुपर्ने हुन्छ। त्यो बारेमा चाहिँ धेरैजनालाई जानकारी पनि दिन्छौँ र यो मार्फत पनि आज पोडकास्ट मार्फत पनि सबैलाई जानकारी दिन्छु। पिसिएम भनेको चाहिँ हामीले कसरी बनायो भने फर्स्टमा हामीले गर्नुपर्छ प्रोटेक्सन होइन, सी यानि कि क्लिजिङ। सेकेन्डमा हामीले त्यो प्रोटेक्सन गरेको माथि आएको स्किनमा धुलोहरू सफा गर्नुपर्छ, क्लिजिङ। लास्टमा एम भनेको चाहिँ मोइस्चराइजिङ अर मेडिसिन, स्किनको प्रब्लम अनुसारले। जसले आफ्नो स्किन केयर रुटिनमा पिसिएम थेरापी गर्नुहुन्छ उहाँको स्किन एकदमै हेल्दी रहन्छ। गोरो हुने होडबाजी चलिरहेको छ, गोरो राम्रो होइन, हेल्दी स्किन राम्रो हो भन्ने चाहिँ हामीले बुझाउँछौँ र सबैलाई त्यो पिसिएम थेरापी अपनाउनुहोस्। यदि बुझ्नु भएको छैन भने फ्री अफ कस्ट फेसियल हाउसले सिकाउँछौँ, आउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ।
ओके, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much.